आजको भिडियोमा चाहिँ हामी विशेष गरी खर्च अर्थात् एक्सपेन्सेस रिलेटेड फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारेमा चर्चा गर्न जाँदैछौँ। आजको भिडियोमा हामीले एक्सपेन्सेससँग रिलेटेड विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री कसरी गरिन्छ भन्ने विषयमा चर्चा गर्छौँ। अब सबभन्दा पहिला त खर्चलाई बुझ्नु पर्यो, अर्थात् एक्सपेन्सेस के हो त भन्दा एक्सपेन्सेस भन्नाले benefit taken is a expenses भनिन्छ, अथवा कुनै पनि चिजको लाभ लिनु है, जसमा चाहिँ व्यवसायले जसको लागि भुक्तानी गर्नुपर्छ त्यस्तो खालको लाभलाई हामीले एक्सपेन्सेस भन्छौँ। अब एक्सपेन्सेसको कुरा गर्ने हो भने यहाँ एक्सपेन्सेस एउटा त भयो है, खर्च भयो, र खर्च हुने बित्तिकै हामीले यदि त्यसको पेमेन्ट क्यास अथवा ब्याङ्कबाट पेमेन्ट गरियो भने त्यो एउटा किसिमको फाइनेन्सियल ट्रान्जेक्सन बन्छ हैन। त्यस्तै एउटा एक्सपेन्सेस त भयो अर्थात् खर्च त भइसक्यो, तर हामीले at the time of expenses त्यसको पेमेन्ट गर्न सकिएन, त्यस्तो खालको एक्सपेन्सेसलाई आउटस्ट्यान्डिङ, ड्यू वा पेएबल एक्सपेन्सेस भन्छ है। त्यसलाई के भन्छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा ड्यू एक्सपेन्सेस अथवा पेएबल एक्सपेन्सेस भन्छ। यस्तो खालको एक्सपेन्सेस जुन चाहिँ हाम्रो खर्च भइसक्यो तर हामीले अझैसम्म त्यसको पेमेन्ट गरेको छैनौँ भने त्यसलाई भनिँदो रहेछ आउटस्ट्यान्डिङ अथवा ड्यू अथवा पेएबल एक्सपेन्सेस। ठिक छ। अर्को के हुन्छ भन्दा खर्च भएकै छैन अर्थात् हामीले बेनिफिट लिएकै छैन है, बेनिफिट भविष्यमा लिने गरी आज नै त्यसको पेमेन्ट गरियो भने त्यस्तो खालको पेमेन्टलाई हामीले प्रिपेड एक्सपेन्सेस भनिन्छ है। यस्तो खालको पेमेन्टलाई हामीले के भनिँदो रहेछ? प्रिपेड एक्सपेन्सेस भनिन्छ। हो, यसरी तीन किसिमका है, at the time of payment, at the time of expenses payment भएन है, एक्सपेन्सेस भएकै छैन, इन फ्युचरको लागि चाहिँ हामीले यदि प्रेजेन्टमै पेमेन्ट गरेका छौँ भने यस्तो खालका विभिन्न किसिमका फाइनेन्सियल ट्रान्जेक्सनहरू योसँग रिलेटेड फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन्। छ जस्तै कुनै इन्डिभिजुअल नाम दियो, इन्डिभिजुअल नाम भन्नाले जस्तै स्यालेरी हैन, तलब भन्यो, तलब के हो त भन्दा काम गरेको मान्छेलाई दिने हैन, वेजेस हैन, वेजेस भन्यो, वेजेस के हो त भन्दा काम गरेको मान्छेलाई दिने हैन। अनि त्यसरी नै रेन्ट भन्न सक्छ हैन, क्यारिज भन्न सक्छ, यस्ता विभिन्न नामहरू हुन सक्छन्। यी नामहरू मात्र छन् अथवा पछाडिपट्टि के भन्ने शब्द लागेको छ भन्दा पेड भन्ने शब्द लागेको छ भने हामीले यसलाई खर्च अर्थात् एक्सपेन्सेस हुन् भनेर बुझ्न सकिन्छ। त्यसरी नै पेडको ठाउँमा यदि रिसिभ भन्ने शब्द आयो यसैमा भने यो फेरि इन्कम हो भनेर बुझ्नुपर्छ। जस्तै स्यालेरी पेड अथवा स्यालेरी मात्र भन्यो भने त्यो एक्सपेन्सेस हो, तर स्यालेरी रिसिभ भन्यो भने त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा त्यो इन्कम हो भनेर बुझ्नुपर्छ। त्यसरी हामीले एक्सपेन्सेसहरू छुट्याउन सकिन्छ। एक्सपेन्सेस धेरै हुन्छन् है, अनगिनत एक्सपेन्सेस हुन्छन्, एउटा व्यवसायमा हुन सक्ने धेरै एक्सपेन्सेसहरू छन् हैन। यस्ता धेरै एक्सपेन्सेसहरू एकदमै बढी हाम्रो अकाउन्टमा युज हुने धेरैभन्दा धेरै एक्सपेन्सेसहरू हुन्छन्। एक्सपेन्सेसहरू तपाईँले पढ्दै जाँदाखेरि यो खर्च रहेछ भन्ने कुरा सजिलैसँग छुटाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या हुन्न। तर यसरी जोडिएका आउटस्ट्यान्डिङ, प्रिपेड जस्ता जोडियो भने यसले त्यसलाई ल्याबिलिटी वा एसेट्स बनाउन सक्छ, त्यो कुरा पनि तपाईँले विशेष ख्याल राख्नुपर्छ है त। ल, यतै भन्दै अब हामी चाहिँ आजको भिडियोमा एक्सपेन्सेस रिलेटेड विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुरा गर्नभन्दा पहिला यो के हो त भन्ने कुरा पनि छुट्याउँ है त। जस्तै आउटस्ट्यान्डिङ अथवा ड्यू अथवा पेबल भनेको के हो भन्दा हाम्रो खर्च त भइसक्यो अर्थात् हामीले बेनिफिट त लिइसक्यो, तर त्यो बेनिफिट बापत हामीले तिर्नुपर्ने पैसा तिर्न बाँकी छ। यदि भविष्यमा हामीले कसैलाई केही तिर्नु छ भने त्यो जहिले पनि लायबिलिटिज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को प्रिपेड एक्सपेन्सेस छ। प्रिपेड एक्सपेन्सेस भनेको के हो भन्दा भविष्यमा बेनिफिट लिने गरी एट प्रेजेन्टमा हामीले केही पेमेन्ट गरिदिइसकेका छौँ भने हामीले त्यो भविष्यको बेनिफिट लिन बाँकी छ है। भनेपछि यदि भविष्यमा कुनै पनि बेनिफिट हामीले लिन बाँकी छ भने त्यसलाई फेरि हामीले एसेट्स भनिन्छ। यदि भविष्यमा कुनै पनि बेनिफिट हामीले पाउनेवाला छौँ, भविष्यमा बेनिफिट लिनेवाला छौँ हैन, भविष्यमा हामीले त्यसको लाभ लिन पाइन्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त? एसेट्स भनिन्छ है। क्यास र ब्याङ्क भनेको एसेट्स नै हुने भयो। आउटस्ट्यान्डिङ, ड्यू, पेबल भनेको जहिले पनि लायबिलिटिज हुन्छ, त्यसरी नै प्रिपेड भनेको पनि एसेट्स हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। क्वेसनमा एक्सपेन्सेससँग रिलेटेड जस्तै मैले एक्सपेन्सेसको रूपमा एउटा स्यालेरीलाई लिएँ, यो स्यालेरीलाई हामीले एक्सपेन्सेस मानेर यदि हामीले गर्ने हो भने जस्तै salary paid rupees 30,000, यो सिम्पल कुरा एउटा क्वेसन आयो हैन। जस्तै हामीले स्यालेरी तिरियो भन्यो है, स्यालेरी तिरियो, कति तिरियो भन्दा 30,000 रुपियाँ तिरियो। स्यालेरी भनेको के हो भन्दा यो स्यालेरी भनेको एक्सपेन्सेस हो। सबभन्दा पहिला यो बुझ्नु पर्यो, स्यालेरी भनेको के हो? एक्सपेन्सेस हो। कुनै पनि एक्सपेन्सेस हुनु भनेकै बढ्नु हो भनेर हामीले बुझ्नु पर्यो। स्यालेरी भयो, खर्च भयो, बढ्यो, बढ्यो भने के हुन्छ? डेबिट हुन्छ, पहिलो कुरा, ठिक छ। त्यसरी नै हामीले स्यालेरी तिर्दा के तिरेको त भन्दा स्यालेरी तिर्दाखेरि हामीसँगबाट क्यास गयो, क्यास भनेको के हो? एसेट्स हो। एसेट्स हामीले क्यास चाहिँ हामीले तिरेको हो हैन। स्यालेरी दिँदाखेरि हामीले के दिएको? 30,000 रुपियाँ दिएको, दियो भने हामीसँगबाट क्यास घट्ने भयो, क्यास घट्यो भने यो के हुन्छ? क्रेडिट हुन्छ। भनेपछि अबका क्वेसनहरूमा म सकेसम्म जर्नल इन्ट्री नै बनाएर देखाउँदिनँ, तपाईँहरूले आफै जर्नल इन्ट्री बनाउनु होला। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 को कुरा गर्दा जस्तै स्यालेरी पेड बाई चेक है, salary paid by cheque rupees 10,000 भन्यो, ठिक छ। अब यो पनि एउटा क्वेसन हुने भयो हैन। यसमा चाहिँ के छ भन्दा स्यालेरी हामीले पेड गरियो, तर केबाट पेड गरियो भन्दा चेकबाट पेड गरियो भन्यो। स्यालेरी भनेको के हो रे भन्दा स्यालेरीसँगै पेड भन्ने शब्द आएको भएर यो खर्च हो हैन। स्यालेरी भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस हुनु भनेको बढ्नु, बढ्यो भने के हुने भयो? डेबिट हुने भयो। त्यसरी नै केबाट तिर्यो भन्दा चेकबाट, चेक भनेको ब्याङ्क हो, ब्याङ्क भनेको एसेट्स हुने भयो हैन। र यसरी ब्याङ्कबाट पैसा तिर्यो भने हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ र यो घट्यो भने के हुने भयो त भन्दा क्रेडिट हुने भयो हैन। यसरी हामीले क्यासबाट तिरेको र ब्याङ्कबाट तिरेको फाइनेन्सियल ट्रान्जेक्सनहरू गरियो। अब अर्को स्यालेरी त छ हैन, कसैले हाम्रो लागि एक महिना काम त गर्यो तर हामीले त्यसको पैसा अहिले यो महिनामा भुक्तानी गर्न सकिएन, आउँदो महिनामा एकैचोटि भुक्तानी गरौँला भनियो भने त्यो अवस्थामा स्यालेरी ड्यू हुन्छ। स्यालेरी ड्यू अथवा स्यालेरी आउटस्ट्यान्डिङ अथवा स्यालेरी पेएबल है, जे भने नि एउटै भयो। Salary due for rupees 10,000 है। यस्तो आयो salary due for rupees 10,000 भन्यो। पहिलो कुरा त स्यालेरी ड्यू हुनलाई हामीले पैसा कसैलाई तिर्न बाँकी छ, यसको मतलब हो स्यालेरीको रूपमा पैसा तिर्न बाँकी छ भने उसले पहिला हाम्रो लागि काम गर्यो, काम गरिसकेपछि खर्च भयो हैन। पहिलो कुरा खर्च भयो है, किनकि हामीले बेनिफिट लिग्यौँ हैन, बेनिफिट लिगेको कारणले यो खर्च भयो, खर्च भयो भने खर्च जहिले पनि डेबिट हुने भयो हैन। तर खर्च त भयो तर तिरेको छैन है, तिरेको छैन भने स्यालेरी तिर्न बाँकी छ, स्यालेरी ड्यू। स्यालेरी ड्यू भनेको के हो भन्दा ल्याबिलिटिज हो। यो ल्याबिलिटिज बढ्यो, किन बढ्यो भन्दा तिर्न बाँकी छ, ल्याबिलिटिज बढ्यो भने के हुने भयो? क्रेडिट हुने भयो। अब यो स्यालेरी ड्यू अथवा पेबल छ, योसँग सम्बन्धित एउटा हामीले मिक्स क्वेसन बनाऊ है त। अब यो मिक्स क्वेसन कस्तो हुन्छ भन्दाखेरि जस्तै salary paid rupees 20,000 है, still payable salary rupees 10,000। यो एउटा क्वेसन आयो। यहाँ के छ भन्दाखेरि जस्तै स्यालेरी पेड गरियो रे, कति तिरियो भन्दा 20,000 तिरियो र अझै तिर्न बाँकी स्यालेरी छ, कति छ भन्दा 10,000 अझै तिर्न छ। भनेपछि टोटल स्यालेरी त्यो मान्छेलाई हामीले कति दिन्छौँ भनेको रहेछ भन्दाखेरि स्यालेरी भनेको एक्सपेन्सेस हो, हामीले उसलाई टोटल चाहिँ 20,000 दिँदा दिँदै अझै 10,000 दिन छ भन्नुको मतलब हो हामीले उसलाई दिन्छौँ भनेर रहेछौँ 30,000 हैन। उसले हाम्रो लागि एक महिना काम गर्यो र हामीले 30,000 दिनुपर्नेमा 20,000 दिएर 10,000 बाँकी राखेर रहेछौँ। त्यही भएर स्यालेरी भनेको एक्सपेन्सेस, एक्सपेन्सेस बढ्यो, डेबिट भयो, कति भयो भन्दा 30,000 भयो यी हो। अब जसमध्ये हामीले तिर्न बाँकी छ 10,000, हेर त salary payable, due outstanding भनेका यी सबै कुरा ल्याबिलिटिज हुन् हैन। यसले ल्याबिलिटिज बढाउँछ, ल्याबिलिटिज बढ्यो भने क्रेडिट हुन्छ। कति तिर्न छ भन्दा 10,000 तिर्न बाँकी छ र 30,000 मध्ये 10,000 तिर्न बाँकी छ भने 20,000 त हामीले तिरेको हो, भनेपछि हामीसँगबाट तिरेको भनेको क्यास हामीसँगबाट गयो, क्यास भनेको एसेट गयो भने के हुने भयो? क्रेडिट। कति भन्दा 20,000 हामीसँगबाट गयो। यसरी हामीले यसको जर्नल इन्ट्री तयार गर्न सकिन्छ। अब के के को बारेमा कुरा गरियो भन्दा salary paid in cash, paid by cheque हैन, स्यालेरी ड्यू, ड्यूको मिक्स। अब अर्को कुरा हामी क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा हामी कुरा गर्छौँ स्यालेरी प्रिपेडको है, प्रिपेड स्यालेरी है रुपिज 5,000। ल अब यहाँ के भयो भनेर हेरौँ त। जस्तै प्रिपेड स्यालेरी भयो, स्यालेरी हामीले प्रिपेड गरियो अर्थात् त्यो व्यक्तिले हाम्रो लागि काम गर्नभन्दा पहिला नै हामीले उसलाई 5,000 रुपियाँ एडभान्समा स्यालेरी दियौँ। एडभान्समा स्यालेरी दिँदाखेरि हाम्रो स्यालेरीको रूपमा खर्च भइसकेको हुँदैन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले बेनिफिट लिएकै छैनौँ, उसलाई काममा लगाएकै छैनौँ। काममा लगाउनभन्दा पहिल्यै पैसा दियौँ भन्दा हामीले त्योबाट काम लिएकै छैन, काम लिएको छैन भने खर्च हुँदैन हैन। त्यसो भए यहाँ प्रिपेड स्यालेरी आउने भयो। पहिलो कुरा प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरी भनेको के हो भन्दा अघि नै मैले भनिहालेँ, यो त्यस्तो पैसा हो जुन भविष्यमा हुने खर्चका लागि आज तिरेको हो भनेपछि त्यसको बेनिफिट हामीले भविष्यमा लिने भएको कारणले गर्दा यो जहिले पनि एसेट्स हुन्छ है। यसले एसेट्स बढाउँछ, एसेट्स बढ्यो भने डेबिट भयो, यति गर्न सकिन्छ। र हामीले प्रिपेड स्यालेरी कति दिएको? 5,000। के दिएको त 5,000 भन्दा क्यास दिएको, भनेपछि हामीसँग भएको क्यास 5,000 रुपियाँ गयो, जसले गर्दा क्रेडिट भयो।
हैन? एकदम सिम्पल कुरा छ। अर्को हाम्रो एउटा क्वेसन अझै जुन चाहिँ प्रिपेडसँग मिक्स क्वेसन बनाऊ, जस्तै salary paid rupees 25,000, salary paid rupees 25,000 out of rupees 5,000 was prepaid. अब यहाँ हेरौँ त के भयो भन्दा स्यालेरी हामीले 25,000 रुपियाँ तिर्यो अरे, जसमध्ये 5,000 रुपियाँ चाहिँ के हो भन्यो भने प्रिपेड हो है। जसमध्ये हामीले तिरेको टोटल 25,000, 25,000 मध्ये 5,000 प्रिपेड हो भनेपछि त पहिलो कुरा प्रिपेड भनेको एसेट्स हो हैन, प्रिपेड स्यालेरी भनेको एसेट्स हो, यसले एसेट्स बढाउँछ भनेपछि यो डेबिट भयो 5,000 हो। टोटल तिरेको टोटल हाम्रो प्रिपेड होइन, 25,000 मध्ये 5,000 मात्र प्रिपेड हो भने 20,000 त उसको हकको पैसा रहेछ, अर्थात् हामीले उसलाई दिन नै रहेछ भनेपछि यो एक्सपेन्सेस हो, एक्सपेन्सेस पनि डेबिट हुने भयो। एक्सपेन्सेस जहिले पनि डेबिट हुन्छ है, यो कुरा सिधै एक्सपेन्सेस जहिले पनि डेबिट हुन्छ भनेर बुझ्दा हुन्छ। अब 25,000 मध्ये 5,000 प्रिपेड हो, 20,000 हामीले एज अ स्यालेरी नै दिएको रहेछ है, र हामीसँगबाट क्यास कति गयो त भन्दा क्यास गयो नि त, 25,000 तिर्यौँ भनेपछि त हामीसँगबाट 25,000 गयो, त 25,000 क्यास घट्यो, घट्यो भने के हुने भयो 25,000 क्रेडिटमा हुने भयो। यसलाई जर्नल इन्ट्री तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। आजको भिडियोमा हामी विशेष गरिकन एक्सपेन्सेस रिलेटेड विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुरा गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउँदो भिडियोमा फेरि पनि भेट हुनेछ। हस्त नमस्ते, thank you.